हेलो साथीहरू, सबैजनालाई नमस्ते। आज पनि नेप्से अलिकति घटेर बन्द भएको छ, जुन चाहिँ 4.46 अङ्कले घटेको छ। मैले हिजो अस्ति नैदेखि तपाईँहरूलाई भनेको थिएँ, अब यो घटेर हिजो त भिडियो बनाइनँ मैले, अस्तिको भिडियोमा भनेको छु घट्दाखेरि डराउनु पर्दैन, घट्दाखेरि किन्ने अपर्च्युनिटी हो। जति घट्छ हामीले किन्ने अपर्च्युनिटी हो, हामी तबसम्म डराउनु पर्दैन जबसम्म यो लाइन भनेको 2675को आसपास आउँछ भने पनि हामी आत्तिनु पर्दैन। घटेको बेला हामीलाई यो बाइङ अपर्च्युनिटी हुन्छ भन्ने कुरा मैले तपाईँहरूलाई हिजो अस्ति नैदेखि राखेको छु। आज पनि घट्यो, ठिक छ, केही छैन, एकदम राम्रो छ। घट्दाखेरि सस्तोमा किन्न पाइन्छ होइन, अनि त्यसपछि माथि जाँदाखेरि राम्रो प्रफिट हुन्छ। त्यो भएर घट्दाखेरि आत्तिनु पर्दैन। यो लेभलमा एकदम जे छ राम्रो बनिरहेछ, राम्रो माहौल बनिरहेछ, हरेक दृष्टिकोणले मार्केटलाई फेभर गरिराखेको छ। त्यसपछि हामीलाई भोल्युमहरूले नि राम्रो कारोबार भइरहेछ, सेयर लोनहरू गइरहेछ, ब्याङ्कमा पैसा थुप्रिरहेछ, मार्केट माथि नगए त जाने ठाउँै छैन तलतिर त होइन। त्यो भएको भएर मैले साथीहरूलाई सबैलाई पोजिटिभ हुनुहोस्, आत्तिनु पर्दैन, सबै कुराहरू गरेँ। फेरि पनि भने जो साथीहरू हुनुहुन्छ उहाँहरूले जसले सब्सक्राइब गर्नुभएको छैन हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रो वन्डरफुल वाच लिस्टहरू हामीले तपाईँहरूलाई हरेक हप्ता 5-7वटा स्टकहरू जुन टेक्निकल्ली बाई जोनमा छन् तिनीहरू तपाईँहरूलाई सजिलो होस् भनेर एजुकेसनल पर्पजको लागि, तपाईँहरूलाई स्टडीको लागि नि सजिलो होस् भन्ने हिसाबले राखिदिइराखेको छु। पहिला हामीले टिकटकमा राख्थ्यौँ, अहिले टिकटकमा अलिक भिडियो एडिटिङ गरेर हाल्नलाई पनि अलिक गाह्रो हुने भएको भएर युट्युबमा आएका छौँ। जो साथीहरू हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। हाम्रो एकदम वन्डरफुल उ गरेछन्, पर्फर्म गरिरहेका छन्। तपाईँहरू टिकटकमा गएर चेक गर्न सक्नुहुन्छ। मैले यहाँ भन्ने भन्दा पनि तपाईँहरू टिकटकमा जानुहोस्, हाम्रा स्टकहरू विगतका वाच लिस्टहरू के के थिए हेर्नुहोस्। अक्टोबर 16 जुन बेला मार्केट यहाँ थियो, यो क्यान्डलभन्दा माथि मार्केट टिक्नै सकेको छैन। त्यसपछि यो दिन दिएका स्टकहरू आज 100% भन्दा माथि रिटर्न दिएका छन्। यो स्विङमा हिरो हुन सक्ने 21वटा स्टक भनेर मैले विभिन्न स्टकहरू दिएको छु। दुईटा स्टक बाहेक दुईटा स्टक पनि घाटामा छैनन्, बढेका पनि छैनन्, तर बाइङ जोनमा छन्। अहिले मोमेन्टम सुरु भइरहेछ। अरू बाँकी स्टकले बिइडिसी छ, हेर्नुहोस् गएर होइन। बिइडिसी मैले त्यतिखेर दिएको रेगुलर बढेर अहिले 100 भन्दा माथिको रिटर्न दिइसकेको छ। एनआरएन हेर्नु 55-60% रिटर्न दिइसकेको छ। मैले तपाईँहरूलाई जुन बेलैमा खरिदको लागि भनेको थिएँ। एमकेएचएल हेर्नुहोस् 35% दिएको छ। एसएचएलबी 45% छ, अहिले पनि छ क्या यति पर्सेन्ट यिनीहरू। युएचइडब्लुए हेर्नुहोस् 82-85% अहिले पनि रिटर्न छ। मैले भने तपाईँहरूलाई यहाँ भनेको होइन कि तपाईँहरू प्रोफाइलमा गएर त्यो बेलाको स्टकको वाच लिस्ट हेर्नुहोस्। अनि यतिको ऊ छ होइन, सबै फ्री छ। मैले तपाईँहरूसँग कुनै फी यताउति भोलि यसको नाममा प्रोडक्ट बेच्ने पनि होइन, केही पनि होइन। जो साथीहरू हुनुहुन्छ वाच लिस्टहरू जो साथी भ्याउनुहुन्न उहाँहरूलाई सहयोग पुगोस् भन्ने हिसाबले मैले आफूले ट्रेड गरिराख्छु भने चाहिँ मैले आफ्नो लागि हेरिराख्छु। त्यो कुराहरू तपाईँहरूलाई पनि साझा गर्दाखेरि तपाईँहरूलाई पनि सहयोग हुन्छ भन्ने हिसाबले मात्र हो। जो साथीहरू हुनुहुन्छ मिल्छ भने सेयर पनि गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्, केही सल्लाह सुझाव छन् भने सुझाव पनि दिनुहोस् होइन, कमेन्टमा सुझाव गरिदिनु भने एकदम आभारी हुनेछु। यति कुरा राखेर अब सेक्टर वाइजतिर गएँ। ब्याङ्किङ सेक्टर मैले हिजो अस्ति नैदेखि भनिरहेको छु, घट्दाखेरि हजुरहरूले बिस्तारै बिस्तारै लिने, अलिकति 5-6 महिनाको लागि हेर्ने साथीहरूले घट्दाखेरि लिन सक्नुहुन्छ होइन। अलिकति सर्ट टर्ममा मात्र छिर्ने साथीहरू किन्ने, अलिकति फाइदा खाने निस्किने साथीहरूले कम्ती पनि योभन्दा 1411 भन्दा माथि स्टेबल भएपछि लिँदाखेरि राम्रो हुन्छ। अर्को डेभलपमेन्ट ब्याङ्क रिटेस्ट गरिरहेछ, यो आफ्नो अल टाइम हाईमा पुगेर सप्लाई आएको छ। जो साथीहरूसँग छ अब होल्ड गर्नुहोस् र केही समयमा यो एरियातिर आएर बाउन्स हुन्छ, त्यो भएर बाउन्स भएर माथि जाँदाखेरि तपाईँहरूले आफ्नो प्रफिटहरू बुक गर्दाखेरि उचित हुन्छ। जुन अल टाइम हाई एकदम हाइली बढिसकेका छन् ती स्टकहरू अब बढ्दाखेरि तपाईँहरूले प्रफिट बुक गर्नु उचित हुन्छ। र फाइनेन्स जुन आज राम्रो गेन गरेको छ, र यसले आफ्नो पहिलाको लोलाई तोडेर अर्को लो क्रिएट गरेपछि, यो लोबाट अर्को लो क्रिएट गरेपछि हायर लो बनाएर फर्केको छ यहाँबाट। भनेपछि केही पोजिटिभ हुनुपर्ने साइनहरू छोडेको छ। तर यति गर्दा गर्दै पनि हामी एग्रेसिभ भइ चाहिँ हाल्नुहुन्न, किनभने लोवर हाई त क्रिएट गर्यो तर यो पहिलाको जुन लो भन्दा माथि सस्टेन गरेको छैन। अब यदि यो माथि नै बस्ने हो भने के हुन सक्छ भने तपाईँहरूले यहाँबाट यो माथि जान्छ, फेरि रिटेस्टको लागि आउँछ, रिटेस्टको लागि आउँदाखेरि यहाँबाट फर्क्यो भने त्यसपछि तपाईँहरू यहाँतिर इन्ट्री गर्ने हो। अलिकति महँगोमा परिन्छ तर सुरक्षित हुन्छ। जो साथीहरू हुनुहुन्छ एग्रेसिभली नलिनु होला, किन्ने मौका दिन्छ मार्केटले, आत्तिनु पर्दैन। जोसँग छ उहाँहरूले होल्ड गर्नुहोस्। जुन ब्रोकर वाइज राम्रो होल्डिङ बढाउँदै गएका छन् ती स्टकहरू हेर्नुहोस्। हिजोका दिनमा फसेका स्टकहरूबाट माथि जाँदाखेरि निस्किने बाटो हेर्नुहोस्। र केही समय एक दुईटा स्टक जालान् होइन, केही समय यो रेन्जमा नखेलिकन माथि जाने हो भने जाँदैन, किनभने खेलाडीले नि यहाँबाट सिधै खाँदै टुप्पा टुप्पामा खाँदै त जाँदैन, किनभने फाइनेन्सको पहिलाको जुन प्यानिक सेलिङ आउन बाँकी छ त्यो त आउँछ, जति माथि गयो त्यति आउँछ। त्यो भएको भएर उसले माथि माथि टुप्पामा खाएर माथि माथि त लाँदैन, एउटा बेसमा खाएर लिएर जाने हो। त्यो भएको भएर यो बेसतिर कतै फेरि रिटेस्ट गराएर केही दिन एउटा रेन्जमा राखेर एकुमुलेसन गरेर मात्र लिएर जान्छन्। त्यो भएको भएर आत्तिएर किनिहाल्नु पर्दैन। जो साथीहरूसँग छ होल्ड गर्नुहोस्, होइन भने यो रिटेस्ट गरेर फेरि माथि जाँदा बिस्तारै जान्छ, त्यतिखेर लिन मजाले पाइन्छ, हतार गर्नु पर्दैन। यति कुरा भने फाइनेन्समा। होटेल घट्दाखेरि लिने हो, मैले यो कुरा तपाईँहरूलाई भनिरहेको छु। होटेल सेक्टरले राम्रो प्याटर्न बनाएको छ, लोवर हाई अर्को लोवर हाई, त्यसपछि यो हाईलाई तोडेको छैन भनेपछि जो साथीहरूसँग छ होल्ड गर्नुहोस्। जो साथीहरू लिन खोज्दै हुनुहुन्छ यसलाई भोलिको दिनमा प्रोटेक्ट गरेर माथि फर्किँदाखेरि तपाईँहरूले नयाँ इन्ट्रीहरू लिनुहोस्, अथवा घट्दाखेरि बिस्तारै लिँदै गर्छु भन्दाखेरि यसमा एउटा राम्रो मुभ आउन सक्छ, तपाईँहरूले बिस्तारै राम्रो स्टकहरू हेरेर लिनु सक्नुहुन्छ। हाइड्रो पावर एकदम बुम बुम भइरहेछ, आज पनि घट्नै मानेको छैन, अल टाइम हाईको आसपासमा गएर यति सेलिङ आएको हो, तर तल जानै मानेको छैन। ल हेर्नु त, एक वान क्यान्डल सेल पनि दिन मानेको छैन क्या, भनेपछि कति पोजिटिभ भएर बसेको छ, भोल्युम आइरहेछ, राम्रो कारोबार भइरहेछ, घट्न मानेको छैन, केही स्टकहरूले सर्किट हानिराखेका छन्। भनेपछि अब यो यहाँबाट माथि गएपछि एकचोटि रिटेस्टको लागि आउन सक्छ होइन, तर नआउन पनि सक्छ, किनभने यो लेभलमा सप्लाई पचाइसकेको छ, यो लेभलमा सप्लाई पचाइसकेको छ, यो लेभलमा सप्लाई पचाइसकेको छ। धेरै स्टकहरू तपाईँलाई मैले लाइफ टाइममा पनि भनिरहेको छु, जुन ब्रेकआउट दिएर बसेका छन् ती स्टकहरू अब उड्ने हुन्। त्यो भएको भएर जुन दिन यो ब्रेकआउट दिन्छ त्यसपछि रिटेस्ट गर्न नआउन नि सक्छ, यो लेभलमा सप्लाई आइसकेको भएर यहाँ नआउन नि सक्छ, आइहाल्यो भने नि केही समयमै माथि जान्छ, त्यसपछि रकेट हुन्छन्। हाइड्रो पावर एकदम बुम बुम हुनेवाला छ, यसमा ध्यान दिनु होला। इन्भेस्टमेन्ट सेक्टर यो आफ्नो सप्लाई जोनमा आएर फर्किराखेको छ, यो सप्लाई जोन हो, तर डराउनु पर्ने अवस्था छैन। जो साथीहरूसँग छ टाइटली होल्ड गर्ने, घटेको बेलामा तपाईँहरूलाई यो किन्ने मौका हो, तपाईँहरूले राम्रो स्टक छानेर लिन सक्नुहुन्छ, डराउनु पर्ने अवस्था छैन। लाइफ इन्सुरेन्स आज पनि घट्नै मानेको छैन, लाइफ इन्सुरेन्समा पनि तपाईँहरूले घटेको बेला किन्ने मौकाको रूपमा हेर्न सक्नुहुन्छ, एकदम राम्रो अपर्च्युनिटी छ यो बेला। यो बेला किनेका जुन एग्रेसिभ बढिसकेका स्टक बाहेकका यो बेला किनेका स्टकहरू तपाईँहरूलाई घाटा कुनै पनि हुँदैनन्, कुनै पनि। छिटो ढिलो थोरै धेरै ठाउँमा किन्नुभयो, जसले मुभमेन्ट सुरु गरिसकेका छन् तिनीहरूमा जानुभयो, वेट कम गर्नु पर्ला, रिटर्न धेरै आउला, त्यो छुट्टै कुरा हो होइन। तर तपाईँहरूले घाटामा चाहिँ यो बेला किनेको कुनै पनि प्राय गरेर जुन रेन्जमा तल्लो रेन्जमा भएका किन्नु भएको छ कुनै पनि बेच्नु पर्ने अवस्था आउँदैन, त्यो भएर आत्तिहाल्नु पर्दैन मार्केट घट्दाखेरि। यो म्यानुफ्याक्चरिङ पनि आफ्नो यो हाईलाई माथि ब्रेकआउट दिएर फेरि सस्टेन हुन सकेको छैन, तल आउँदैछ भनेपछि तपाईँहरूले यसलाई खरिद अपर्च्युनिटीकै रूपमा लिनु होला। यो रेन्जसम्म आउन सक्छ कि घट्दाखेरि, डराउने नै होइन, किन्ने हो, जति आउँछ किन्ने हो। राम्रो ऊ बनिरहेछ यो पनि किन्ने हो। माइक्रो फाइनेन्समा राम्रो सेन्टिमेन्ट भइरहेछ, भोल्युम बढेर उकाएको छ भने घट्दाखेरि भोल्युम घटिरहेछ।
राम्रो रेन्जमा भएका राम्रै स्टकहरू लिनुहोला। तपाईँहरूलाई कुन लिने कुन लिने जस्तो भएको छ भने मैले तपाईँहरूलाई वाच लिस्टमा पनि राखिदिइरहेको छु होइन। अन्त पनि फेरि पनि भोलि पर्सि पनि शनिबार फेरि पनि अरू थप वाच लिस्टहरू आइहाल्छन्, हेर्नुहोस्। नन लाइफ आज पनि ग्रिन भएर बसेको छ, जुन हिजोको भन्दा अलिकति क्यान्डल रातो भयो नि बढेरै बन्द भएको छ होइन, एकदम राम्रो छ। घट्छ भने तपाईँहरूले घट्दाखेरि नन लाइफ हेर्नुहोस्, अदर सेक्टर हेर्नुहोस्, आज पनि माथि नै बन्द भएको छ, ग्रिनमै बन्द भएको छ, तल घट्नै मानिरहेको छैन। यो सेक्टरहरूका स्टकहरूमा ध्यान दिनु होला। अर्को ट्रेडिङ सेक्टर जसमा दुईटा मात्रै स्टक छन्, मैले तपाईँहरूलाई भनेको छु यो लेभलभन्दा माथि जान्छ भने मात्र पोजिटिभ भएर लाग्नुहोस्। त्यसमा अब एउटा एसटिसी एउटा बिबिसी जुन ऊ हुन्छ हेरेर लिनुहोस्, जुनमा पहिला मुभ आउँछ त्यसमा छिर्न सकिन्छ होइन। त्यो भएको भएर यो बिचमा चाहिँ नछिर्दाखेरि नै राम्रो हुन्छ। यो माथि यसलाई ब्रेकआउट दिएपछि छिर्नु भयो भने राम्रो हुन्छ। जो साथीहरूसँग छ उहाँहरूले होल्ड गर्नुहोस्। योभन्दा तल जान्छ भने चाहिँ स्टप लस गर्नु भयो भने नै उचित हुन्छ। फेरि पनि भने साथीहरूलाई यो सबै एजुकेसनल पर्पजको लागि हो। जो साथीहरूले सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस् होइन, मलाई नि ऊर्जा आउँछ, फेरि बनाइराखौँ, साथीहरूले हेरिराख्नु भएको छ भन्ने जस्तो हुन्छ। त्यो भएर यति नै रिक्वेस्ट गरेँ, धन्यवाद।